प्रत्येक सन्ध्या झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज बडो अत्यन्त महत्त्वपूर्ण दिन, यस अर्थमा कि चैत्र शुक्ल पक्ष प्रतिपदा नवरात्रको आज पहिलो दिन, घटस्थापनाको दिन, चैत्र नवरात्रको आज घटस्थापनाको दिन। प्राचीन कालमा आजभन्दा 3000 वर्षभन्दा पहिले दसैँ, हामी चैते दसैँ भन्छौँ, अष्टमीको दिन मनाउँथ्यौँ। वास्तवमा 3000 वर्ष पहिले चैतमा नै दसैँ मनाइन्थ्यो। जब कृषि मौसम परिवर्तनका विभिन्न आयामहरू आए त्यसमा असोज महिनातिर दसैँ गयो। तर पनि दसैँ चारवटा हुन्छन् वर्षमा। यो बुझ्नुपर्ने कुरा के छ भने एउटा आषाढ शुक्ल पक्ष प्रतिपदा गुप्त नवरात्रको आषाढ शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्मलाई पनि दसैँ मानिन्छ, जहाँ खेतीपाती गरिन्छ। यसका साथसाथै असोज शुक्ल पक्ष प्रतिपदा घटस्थापनादेखि विजया दशमीसम्मलाई पनि दसैँ भनिन्छ, त्यो पनि एउटा नवरात्र हो। यसका साथसाथै चैत्र शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म पनि त्यो दसैँ हो। यो खेतीपाती, बालीनाली लगाउने, भित्र्याउने, गोड्ने सारा क्रम हुन्छ। यसका साथसाथै माघ शुक्ल पक्ष प्रतिपदा सरस्वती पूजा जुन हुन्छ, माघ शुक्ल प्रतिपदादेखि पञ्चमीको दिन सरस्वती पूजा हुन्छ, दशमीसम्म पनि दसैँ हुन्छ। त्यसकारणले हाम्रो संवत्सर अनुसार चारवटा नवरात्र हुन्छन्, त्यसमा चारवटा दसैँ हुन्छन्। तन्त्रशास्त्र अनुसार आषाढ शुक्ल पक्ष प्रतिपदा, माघ शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपदा, असोज शुक्ल प्रतिपदा, यी चारवटा नवरात्र हुन्छन्। यी नवरात्रमा आज चैते दसैँको घटस्थापना हो। त्यसकारणले हाम्रो नवसंवत्सरको पनि आरम्भ दिन मानिन्छ। अब पात्रोको, म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले पात्रोको कालगणना कति पुरानो हो भन्दाखेरि 1 अरब 95 करोड 58 लाख 85 हजार 122 वर्ष पुरा गरेर आज हामी 23 वर्षमा प्रवेश गर्दैछौँ। हिन्दूहरूले गौरव कहाँ कहाँ गर्ने भन्दा हिन्दूहरूको गौरव भनेको के हो भने कालगणना पात्रो कहिलेदेखि सुरु भयो भन्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 122 वर्ष पुगेर 23औँ वर्षमा हामी चल्दैछौँ। अहिले लगभग लगभग 2 अरब वर्षदेखि हामी कहाँ छौँ? कालगणनाको हाम्रो सत्ययुग, त्रेता, द्वापर र कलियुगको पनि अहिले 5123 वर्ष गइसक्यो। यति लामो हाम्रो परम्परा छ, हेर्नुहोस्। अनि हामी गौरव किन नगर्ने? यदि तान्त्रिक ग्रन्थमा हेरौँ भने हामी नेपालीहरू कहिलेदेखि छौँ यो भूगोलमा? त्यति लामो समयदेखि छौँ। लिखित दस्तावेज नै 15,000 वर्षदेखि नेपाल र नेपालीको र पशुपतिनाथको इतिहास छ। 15,000 वर्षदेखि हामी यो धरतीमा छौँ। यो बागमती, विष्णुमती, रुद्रमती, कर्णाली, गण्डकी, कोशीको सभ्यतामा छौँ। त्यस कारणले हामीले गौरव गर्नुपर्छ हिन्दू संस्कृति, हिन्दू परम्परा, वैदिक परम्परामा। त्यस कारणले आउनुहोस्, यो हाम्रो महान उच्चतम परम्पराका हामी साधक उपासकहरू यति लामो परम्पराको उपासक हौँ। आज नवसंवत्सरको शुभकामना कार्यक्रममा पशुपतिनाथ बागमती आरती सेवा समिति साथसाथै हिन्दू स्वयंसेवक सङ्घ जो देशको विश्वका 70 भन्दा धेरै देशहरूमा काम गर्छ, आज हिन्दू स्वयंसेवक सङ्घको पनि या नेतृत्वमा, नेपाल शिक्षण परिषदको नेतृत्वमा नववर्ष शुभकामना कार्यक्रम देशभरि नै चलिरहेको छ, दीप प्रज्वलित भइरहेको छ हिन्दू स्वयंसेवक सङ्घको आयोजनामा। यसमा विभिन्न सङ्घ संस्थाहरू, सेविका समूहहरू, विभिन्न सङ्घ संस्थाहरू यहाँ आबद्ध छन्। विभिन्न पेसा व्यवसायभन्दा माथि उठेर नेपाल आमाको जय भन्ने, सनातन हिन्दू संस्कृतिको जय भन्ने मानिसहरूको यहाँ आबद्धता छ। देशभरि आज गुहेश्वरीमा, बागमतीको तटमा विभिन्न ठाउँमा दीप प्रज्वलित भइरहेको छ। यहाँ पनि अहिले नेपालको नक्सा बनाएर नववर्ष स्वागत कार्यक्रम गरियो। आउनुहोस्, यसै क्रममा आज हामी केही महत्त्वपूर्ण उद्बोधनहरू हामी प्रत्येक सन्ध्याकालीन समय गर्ने गर्दछौँ। यस क्रममा नीति अनुसन्धान प्रतिष्ठानका डाइरेक्टर डाक्टर दीपककुमार अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ। अत्यन्त विद्वान हुनुहुन्छ, अनुसन्धाता हुनुहुन्छ र उहाँ विशेष गरेर अत्यन्त ठुलो विद्वान हुनुहुन्छ। आज उहाँलाई हामीले पाएका छौँ। यसै क्रममा हाम्रा पण्डितजीहरू पनि आइसक्नु भएको छ आरतीमा। पण्डितजीहरू आएपछि हाम्रा कलाकार मित्रहरू आउनुभन्दा पहिले नै हामी डाक्टर दीपककुमार अधिकारीज्यूको उद्बोधन सुन्नेछौँ। उहाँले हाम्रा वैदिक सनातन संस्कृतिका विविध उपक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। म यो माइक्रोफोन डाक्टर दीपककुमार अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। एकपल्ट सबैले हात माथि उठाएर हर हर महादेव भनौँ। हर हर महादेव। सनातन हिन्दू राष्ट्र नेपालको अस्तु। अब म डाक्टर दीपककुमार अधिकारीज्यूलाई यो माइक्रोफोन शुभकामना मन्तव्यका साथसाथै केही उद्बोधनलाई अनुरोध गर्न चाहन्छु। डाक्टर साहब।
ओम। भगवान पशुपतिनाथको हामी यस चरण शरणमा छौँ। श्रद्धेय भक्तजनहरू, संजोगले आज विक्रम सम्वत यानि हामी सार्वजनिक जीवनका लागि जुन हामी गते भन्छौँ, गते पनि भोलिबाटै सुरु हुँदैछ, वैशाख 1 गते। र यतातिर चन्द्रग्रहणको, चन्द्रको गणना अनुसारको तिथि पनि एक दिन अगाडिबाट सुरु भएको छ। आज वर्ष प्रतिपदा। वर्ष प्रतिपदा किन भनिन्छ भन्दाखेरि सृष्टिको जुन संवत्सर हो, सृष्टिको रचना यही चन्द्रको गणना अनुसार, चन्द्रको गति अनुसार, मापन अनुसार चल्दछ। भोलि सूर्यले आज राति यानि 12 बजेपछि मेष राशिबाट, मीन राशिबाट सूर्य आफ्नो 12 महिनाको चक्कर लगाइसकेपछि भोलि मेष राशिमा सूर्य प्रवेश गर्दैछ। 12 महिना एक वर्षमा 12वटा राशिमा सूर्य घुम्दछ। गत वर्षको कोरोनाको सङ्क्रमणको कारण, महामारीको कारणले गर्दाखेरि हामी सबै विश्व नै त्यसमा आक्रान्त भयौँ। गत वर्ष मलमास यानि अधिक मासले गर्दाखेरि अहिलेको यो जुन गते र हाम्रो जुन यो चन्द्रगणनाको जुन छ त्यो पनि सँगसँगै मिल्न गएको छ। हाम्रा ऋषिहरूले एउटा उद्घोष वाक्य गरे, तमसो मा ज्योतिर्गमय, अँध्यारोबाट हामी उज्यालातिर जाने। हामी सम्पूर्ण हाम्रा हिन्दूहरूका चाडपर्व हेऱ्यौँ भने सबै उज्यालो पर्वमा छन्, अँध्यारो पर्वमा कुनै पनि छैन। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, अहिले तिजमा जुन दर खाने एक महिना अगाडिदेखि चल्छ, तर तिजको दर खाने दिन कुन दिन हो त? भातृ शुक्ल पक्षको भातृ द्वितीयका दिन हो। त्यो पनि पूर्णिमाको पक्ष सुरु भएपछि हो। हाम्रा कुनै पनि पर्व अँध्यारामा छैनन्। भाइटिका हामी लगाउँछौँ, त्यो पनि शुक्ल पक्ष सुरु भएपछि द्वितीय तिथिमा हो। लक्ष्मीको पूजा अघिल्लो दिन औँसीमा हुन्छ, 2 दिन अगाडि। किनभने हाम्रा ऋषिहरूले के भने हामी जहिले पनि अँध्याराबाट प्रकाशतिर जाने, चाहे नागपञ्चमी भनौँ, चाहे हामीहरूले सरस्वती पूजाको पञ्चमी तिथि हेरौँ, सबै हाम्रो उज्यालो पक्षमा, शुक्ल यानि सेतो, उज्यालो पक्षमा, गोरो पक्षमा। आज हिन्दू धर्म यानि प्राचीन धर्म वेद, म भाषा विज्ञानको विद्यार्थी हुँ। संसारमा सबैभन्दा पुरानो पुस्तक ऋग्वेद हो, जो संस्कृतमा लेखिएको छ। हामी सबै त्यो कुराबाट परिचित छौँ। त्यो यति प्राचीन हाम्रो धर्म हो। कालगणना अघि वासुदेव गुरुले भन्नुभयो। अब आजबाट लेखिएको पात्रोमा या नयाँ पात्रोमा कलेर गताब्द 5122 लेखिन्छ, यानि कली बितेको पनि 5122 भयो, यानि नयाँ युगाब्द सुरु भएको, युगाब्द सुरु भएको नि 5123 भयो। त हामी सामान्यतया पनि 52 शताब्दीमा छौँ, तर हामी बारम्बार के भन्छौँ, 21औँ शताब्दीमा छौँ। हामी हाम्रो कालगणना बिर्सिसक्यौँ। दोस्रो, धर्म र संस्कृति जुन जति पनि हाम्रा यी परम्परा छन्, कालगणना हो जुन अघि मैले उल्लेख गरेँ, हाम्रा पर्वहरू हुन्। यो धर्म र संस्कृति कस्तो हो त भन्दाखेरि यो धान र चामलको जस्तो। धान हामी खाँदैनौँ, धानलाई कुट्छौँ र चामल बनाउँछौँ र चामल खान्छौँ, तर चामल उम्रिँदैन। उम्रिनका लागि फेरि धान चाहिन्छ, त्यो खोस्टो पनि चाहिन्छ, भुस पनि चाहिन्छ। हितोपदेशमा बडा एउटा उद्घोष वाक्य छ, के भन्छ भन्दाखेरि सम्मति श्रेयसी पुंसा, मनुष्यहरूले सङ्गठित भएर रहनु, मनुष्यहरूले पुंसा, मनुष्यहरूले सङ्गठित भएर रहनु नै हितकर हुन्छ अरे। सकुलै रल्पकैरपि, भरे त्यसको सङ्ख्या थोरै होस्। उदाहरण के दिन्छ त भन्दाखेरि तुषेणापि परित्यक्ता, तुषेण भनेको भुस, अपि त्यसलाई त्यागिदिउँ भने, भुस त्यागिदिउँ भनेदेखि धानबाट न प्ररोहन्ति तण्डुल, चामल उम्रिँदैन, उम्रिने धान नै हो। र धर्म संस्कृति त्यस्तै हो। धर्म र संस्कृति छोड्यो भनेदेखि मान्छे कस्तो हुन्छ भन्दाखेरि खोक्रो रुख जस्तो हुन्छ। राष्ट्रको पनि धर्म र संस्कृति सिद्धियो भने त्यो राष्ट्र खोक्रो हुन्छ।
मनुष्यलाई कहिलेसम्म जीवित मान्छौँ भन्दाखेरि यो मनुष्यमा जब प्राण रहन्छ तबसम्म त्यसलाई जीवित मान्दछौँ। राष्ट्र कहिलेसम्म जीवित हुन्छ त भन्दा राष्ट्रमा जब संस्कृति रहन्छ, त्यसको धर्म रहन्छ, तब त्यो राष्ट्र मूर्त रहन्छ, त्यो जीवन्त राष्ट्र मानिन्छ। राष्ट्रको संस्कृति सिद्धियो भने त्यो राष्ट्र खोक्रो हुन्छ। त्यस्तै व्यक्तिले आफ्नो धर्म संस्कृति परम्परा छोड्यो भने व्यक्ति पनि खोक्रो हुन्छ। जसरी रुख खोक्रो हुन्छ, रुखलाई बलियो चुरोले बनाउँछ त्यसको भित्र। र धर्म र संस्कृति राष्ट्रका लागि त्यति नै महत्त्वपूर्ण हुन्। त्यही यी हाम्रा पर्वहरू, यी हाम्रा आरतीहरू, हाम्रा सत्सङ्गहरू, हाम्रा संस्कारहरू, हाम्रो धर्म र संस्कृति जसरी धान र चामल जस्तो छ त्यसरी नै जोडिएको छ। त्यस कारणको नेपालको परिचयलाई हामीले हेऱ्यौँ भने नेपालको परिचय धर्ममय छ। हामीले सुदूर पूर्वमा गयौँ भने, मेची अञ्चलमा गयौँ भने दुईटा देवीको धेरै महत्त्व छ, पाथिभरा देवी र कन्काई माताको। त्यहाँको जनजीवन पाथिभरासँग छ। पाथिभरा होटेल, पाथिभरा ट्राभल, पाथिभरा ढुवानी सेवा, पाथिभरा एफएम, पाथिभरा बहुमुखी क्याम्पस। त्यसरी नै कन्काईका नाममा छ, कन्काई एफएम, कन्काई ट्राभल, कन्काई ढुवानी सेवा। त्यहाँको जनजीवन कन्काई र पाथिभरा देवीसँग छ सम्बन्ध। त्यहाँको जनजीवन के हो त? यो दुईटा देवीसँग छ। हामी अलिक त्यहाँबाट पश्चिम आयौँ भने, यतातिर आयौँ सुनसरीतिर भने वराह क्षेत्रको छ। त्यसरी नै वराह एफएम छ, वराह बहुमुखी क्याम्पस छ। त्यहाँको जनजीवनलाई हामी हेरौँ। मासतिर आउँदा हामी हलेसी महादेव, हलेसी ट्राभल छ, हलेसी बस सेवा छ, हलेसी होटेल छ। त्यहाँको जनजीवन हलेसीसँग छ, हलेसी महादेवसँग। हामी जनकपुर आउँदा केसँग महत्त्व छ? जानकी देवीकोसँग छ। जानकी ट्राभल, जानकी यात्री निवास, जानकी एफएम, जानकी बहुमुखी क्याम्पस, सम्पूर्ण जनजीवन जानकीसँग छ। सर्लाहीमा आउँदा चतुर्भुजेश्वर महादेवकोसँग बहुमुखी क्याम्पसको नाम छ चतुर्भुजेश्वर बहुमुखी क्याम्पस। हामीहरू मासतिर आउँ बाह्र वर्षमा गढीमाईको महत्त्व छ। त्यसरी हेर्नुहोस् त्यहाँ जनजीवन सम्पूर्ण गढीमाईसँग छ। हामी मकवानपुरमा आउँदा चुडियामाई र भुटन देवीको छ। हामी नारायणघाट यो क्षेत्रमा आयौँ भने कालिका छ, मौला कालिका मासतिर डाँडामा छिन्। Kalika FM, Kalika Vidyapeeth, Kalika furniture house, Kalika hotel, Kalika मिठाई पसल, सम्पूर्ण जनजीवन कालिकासँग छ। हामी काठमाडौँ क्षेत्र प्रवेश गऱ्यौँ भने गुहेश्वरी र पशुपतिको महत्त्व छ। अब हामी अलिक पश्चिम जाउँ, पोखरा जाँदाखेरि बिन्दवासिनीको छ अनि मुक्तिनाथको छ। सम्पूर्ण त्यहाँ बिन्दवासिनी फर्निचर हाउस रहेछ। त किन बिन्दवासिनी फर्निचर हाउस रहेको त भन्दाखेरि यी भगवतीका नाममा मैले मेरो व्यापार सुरु गरेँ भने मेरो उन्नति हुन्छ, प्रगति हुन्छ। त्यहाँको जनजीवन बिन्दवासिनीसँग छ। त्यसरी नै हामी अझै पश्चिम जाउँ। पश्चिम जाँदाखेरि हामीहरू चाहिँ अलिक मैले फड्को मारेँ। पश्चिम हामीहरू चाहिँ राप्ती यता प्युठानतिर हामी गयौँ भने स्वर्गद्वारीको महत्त्व छ। सम्पूर्ण त्यहाँको जनजीवन स्वर्गद्वारीको नामसँग छ। भेरी अञ्चलमा गयौँ भने देउती बजाई र काँक्रे विहारको छ। तलतिर हामी बाँके र बर्दियामा गयौँ भने हामी बागेश्वरी देवीको छ। त्यसरी नै त्यहाँको सम्पूर्ण क्याम्पसका नामदेखि लिएर एफएमका नामदेखि सबै बागेश्वरी हो। अब हामी सुदूरपश्चिम गयौँ भने घटाल, उग्रतारा, बैजनाथ, शैलेश्वरी, मल्लिकार्जुन, बडी मालिका, त्यहाँको जनजीवन यसैसँग छ। त यो राष्ट्र त्यस कारणले हिन्दू राष्ट्र हो, किनभने यहाँको जनजीवन यस हिन्दुत्व धर्म संस्कृतिसँग छ। मनोकामनामा यो गोर्खा क्षेत्रमा सम्पूर्ण मनोकामना दर्शन गर्दाखेरि लाइन लागेको बेलामा तपाईँहरू विचार गर्नुहोस्, मनोकामना मासु पसल लेखेको छ, मासु बेच्ने ठाउँको नाम पनि मनोकामना लेखेको छ। त जनजीवन मनोकामना देवीसँग छ। त्यस कारणले यो राष्ट्र त्यस अर्थमा हिन्दू राष्ट्र हो। यो यहाँको किन हिन्दू राष्ट्र भने यो राष्ट्रको मूलभूत संस्कृति चाहिँ हिन्दुत्व हो, जो यसको प्राण तत्त्व हो। यो प्राण निस्क्यो भने त डेड बडी हुन्छ, गनाउँछ, त्यो दुर्गन्धित हुन्छ। राष्ट्रको संस्कृति सिद्धियो भने राष्ट्र दुर्गन्धित हुन्छ, राष्ट्रको पहिचान हराउँछ। Political system, economic system is not our परिचय। त्यो सिस्टम आउने जाने परिवर्तन चलिरहेको छ, तर निरन्तर चलिने प्रवाहमान हुने भनेको चाहिँ संस्कृति हो।
त्यसलाई चाहिँ हामीहरूले बचाउनुपर्छ। अघि मैले जसरी धान र चामलको उदाहरण दिएँ, धान रोप्नै पर्छ उम्रिनका लागि, खानाका लागि भुस फ्याँकेर खानुपर्छ। तर राष्ट्रको यो हाम्रो मूलभूत परिचय हो। किनभने हामी चाहे हाम्रा उद्घोष वाक्य हेरौँ, नेपाल प्रहरीको वाक्य के छ? परित्राणाय साधुनाम विनाशाय दुष्कृताम छ। हाम्रो नेपाल सरकारको लोगोमा के लेखेको छ? जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी लेखेको छ। हाम्रो विश्वविद्यालयको लोगोमा के लेखेको छ? विद्या मृतमश्नुते लेखेको छ। कसैकोमा सा विद्या या विमुक्त लेखेको छ। त यो राष्ट्रको यो परिचय हो। र हामीहरूले बेला बेला के सुन्ने गर्छौँ? भीमसेनमा पसिना आए अरे, मुक्तिनाथ मुस्ताङमा छन् तर धादिङबाट अहिले आउँदा नयाँ मुक्तिनाथ उत्पन्न भए अरे। यो नेपालको माटाले पनि मुक्तिनाथ निकाल्छ, भीमसेन निकाल्छ। हामीहरूले कसैले पनि सुनेका छैनौँ कुनै नेपालको माटाको मूर्तिबाट अल्लाह निस्के अरे, यीशु ख्रिस्ट निस्के अरे, कहीँ सुन्नु भएको छ? कसैले पनि सुनेको छैन। त यो राष्ट्रको माटाको प्रकृति संस्कृति पनि के हो भन्दाखेरि हिन्दुत्व हो। त्यसकारणले यो अर्थमा नेपाल हिन्दू राष्ट्र हो। यस अर्थमा यो संस्कृति हो हाम्रो। त्यसकारण धर्म र संस्कृति बचाउनु पर्ने हाम्रो नयाँ पिँढीको जिम्मेदारी हुन्छ। हाम्रा 5122 वर्ष अगाडि यो अहिले युगाब्द जुन चलिरहेछ, त्यो पिँढी बाई पिँढी हाम्रा पुर्खाले हाम्रा धर्म संस्कृति ट्रान्सफर गर्दै ल्याए। यदि हाम्रो यो धर्म संस्कृति जति नै राम्रो भए पनि हामीले नयाँ पिँढीलाई यो ट्रान्सफर गरेनौँ भने त्यो धर्म संस्कृति म्युजियममा जान्छ। त्यसले हामी वर्तमान पिँढीको जिम्मेदारी के हो भने हामीहरूले यसमा अत्यधिक जानकारी राख्ने, युगानुकूल परिवर्तन गर्ने, जस्तो छ त्यस्तै म गर्छु भन्ने होइन। तातस्य कुपोमिति ब्रुवाणा, मेरा हजुरबाबुले यो कुवा खने, यो कुवाको पानी नुनिलो छ, म यही पिउँछु, म परिवर्तन हुन चाहन्न। कसले भन्छ? त्यो कायरले भन्छ अरे, डरपोकले भन्छ अरे। त्यही कारणले non fundamentation, ready to accept new things from anywhere, तर आफ्नो मूल कुरा छोड्नु हुँदैन। मूल सार हमेसा त्यही राख्नुपर्छ, त्यसको स्वरूप परिवर्तन बेला बेलामा हुन सक्छ। त्यो सार भनेको देशको धर्म हो, देशको संस्कृति हो। त्यही कारणले हाम्रा पुर्खाले हामीहरूलाई के सिकायो अन्तिममा भन्दाखेरि रनवन चर्नु, किलो दाम्लो नछोड्नु। किलो भनेको देश, दाम्लो भनेको धर्म र संस्कृति कहिल्यै छोड्नु हुँदैन देशको। दुनियाँ जहाँ घुमौँ हामी, तर रनवन चर्नु, किलो दाम्लो नछोड्नु। आफ्नो देश र धर्म संस्कृति कहिल्यै छोड्नु हुँदैन। जब जब मान्छेले भित्रबाट देश र धर्म संस्कृति छोड्दैन त्यो त्यति नै बलियो हुन्छ, भित्रबाट बलियो हुन्छ। भित्रबाट बलियो केले हुन्छ? विज्ञापनमा आएको च्यवनप्रास खाए जस्तोले हुँदैन। मनुष्य भित्रबाट बलियो धर्म र संस्कृतिले हुन्छ। त्यही कारणले धर्म संस्कृतिलाई युगानुकूल परिवर्तन छ परम्परामा भने त्यो परिवर्तन वाञ्छनीय छ, परिवर्तन गर्नुपर्छ। तर सबै कुरा गलत हुन् भनेर हामीले अध्ययन नगरिकन फ्याँक्नु हुँदैन। गलत कुरा it should go stock and barrel, फ्याँकिदिनुपर्छ गलत कुरालाई, बोकेर हिँड्नु हुँदैन अनावश्यक कुरा। तर हाम्रो धर्म संस्कृतिको अत्यन्त गहन छ। सारा संसार हामी नेपाललाई हेरिरहेको छ, नेपालबाट के सिक्ने भनेर। तर हामी सिकाउनका लागि तत्पर छौँ कि छैनौँ, यो प्रश्न हाम्रो अगाडि छ। त्यस कारणले यो नयाँ वर्षमा 2078 यो कोरोना जुन महामारी छ त्यो पनि निर्मूल भएर जाओस्, हामी स्वस्थ रहौँ, संसार स्वस्थ रहोस्। किनभने हाम्रो उद्घोष वाक्य नै छ, विश्वको कल्याण होस्। र विश्वको कल्याण होस्, हामी थोरै भए पनि सङ्गठित रहौँ र सङ्गठित भयो भने त्यो सङ्गठनमा शक्ति हुन्छ, बल हुन्छ। कलियुगमा ईश्वर पनि त्यही सङ्गठित शक्तिको रूपमा आउनुहुनेवाला छ। सम्पूर्णलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। ओम नमस्कार।